साईराम,
हजुर साईराम, नमस्ते।
के गर्दै तपाईँ?
म चाहिँ यहाँ अब इजरायलमा आज चाहिँ यहाँ एकजना भाइ बहिनीहरूको बिहा छ। उहाँहरूले चाहिँ अब यहाँ साई सेन्टरमा बुक गर्नुभएको छ बिहा गर्नको लागि। उहाँहरूको लागि चाहिँ म अब रेखी बनाउने कोसिस गर्दैछु। अब विदेशी ठाउँमा अब गुरुहरू भेट्न त अब गाह्रै हुन्छ होइन। गुरुहरू हुनुहुन्थ्यो, उहाँहरू अब यहाँबाट फिनिस गइसक्नुभयो। अब आफूले यसो अलिअलि जान्दथ्यो, त्यही भएर मैले चाहिँ यहाँ अब यो रेखी बनाउँदैछु। यहाँ हामीले
कति राम्रो काम हो साइराम।
वाउ, वन्डरफुल।
अब चाहिँ हामी यहाँ माथि चाहिँ होम गर्छौँ, यहाँ माथि राखेर होमको लागि मैले रेखी बनाउँदैछु।
ल ल, अब बिहा गर्नु पर्यो भने तपाईँलाई सम्झिनु पर्यो भने साईराम, त्यसो भए।
हजुरले यहाँ देखाइदिनु होला रेखी कसरी बनाएँ मैले भनेर। अब एकजना कसैलाई रेखी बनाउनु पर्यो भने चाहिँ सम्पर्क
ल ल
तपाईँलाई सम्झिनु पर्यो होइन?
गर्नु होला, म रेखी राम्रो बनाइदिनेछु।
ल ल, यसरी चाहिँ यहाँ बिहाको कार्यक्रम।
अनि यो माथि रेखी माथि के राख्ने साइराम?
अब यहाँ हामीले चामलहरू राख्छौँ, कलशहरू राख्छौँ होइन माथि चाहिँ।
अनि यसमाथि बल्ल हामीले होम के गर्ने रे साइराम?
अब यसमाथि हामीले होम गर्छौँ, होम राख्छौँ होइन।
ए त
यसमाथि हामीले अब दाउरा राखेर अब यहाँ चाहिँ हाम्रो चरु ठिक हुँदैछ। अब चरुले हामीले चाहिँ यहाँ चरु बनाउँदै हुनुहुन्छ उहाँ साइरामले। अनि हामीले चाहिँ अब यहाँ एकछिनमा होम गर्छौँ।
हजुर,
गुरुले चाहिँ अब हाम्रो क्यानाडाबाट गुरुले चाहिँ सबै कुरो सिकाउँदै गर्दै यहाँ अब जापानबाट गुरुले चाहिँ सबै गरिदिनुहुन्छ।
जापानबाट
म चाहिँ अब यहाँ अब यसो यो रेखी बनाउने कोसिस गर्दैछु।
हो।
ल, thank you.
यो बिहा चाहिँ के अनलाइनबाट हुन्छ?
Wow, lovely.
अब यो बिहा चाहिँ अनलाइनबाट हुँदैछ होइन।
गुरुजीले वहाँबाट बोल्ने अनि
गुरुजी चाहिँ जापानमा हुनुहुन्छ अनि गुरुजीले चाहिँ उहाँबाट सिकाउनुहुन्छ होइन। त्यसै अनुसार हामी यहाँ गर्दै जानेछौँ। अब यहाँहरूले पनि यहाँ हेर्दै जानु होला अब यहाँ के के हुन्छ। आज चाहिँ हामी हाम्रो यो न्यू भ्लगबाट हामी देखाउँदै जानेछौँ। ल हेर्नु होला, अब चाहिँ हाम्रो विवाहको लागि रेखी तयार भइसकेको छ। मैले चाहिँ यहाँ रेखी बनाएको छु होइन। यसरी कस्तो भयो, अलिअलि बिस्तारै बिस्तारै जानेको कुरा गरेको हो होइन।
फुल राखिदिने कि यहाँ? सिस फुल राखिदिन्छु ल, राख्नु त्यो चाहिँ।
अब हामी के के आज चाहिँ हाम्रो यहाँ श्री सत्य साई सेन्टर इजरायलमा चाहिँ एकजना हाम्रो जोडी हुनुहुन्छ, उहाँहरूको चाहिँ आज यहाँ विवाह हुँदैछ। उहाँहरू चाहिँ विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। यहाँ हामी देखाउँदै पनि जानेछौँ र यहाँ विवाहको लागि तयारी पनि गरिरहेका छौँ। र मैले चाहिँ यहाँ आज रेखी बनाएको छु।
यो चाहिँ नभए त्यो चाहिँ नभए यस्तो सपिङ मगाउने।
रेखी चाहिँ मैले बनाएको हो, ट्राई गरेको हो मैले होइन।
अब यहाँ घुम्न पर्छ नि त, यस्तो ल्यायो के गर्ने?
उहाँहरू अहिले एकछिनमा आउँदै हुनुहुन्छ अनि गुरुजीले चाहिँ अनलाइनद्वारा मन्त्र पढेर विवाह सम्पन्न गरिदिनु हुनेछ र त्यो चाहिँ हामी हजुरहरूलाई देखाउँदै जानेछौँ। हाई, अघि चाहिँ मैले उहाँ साई सेन्टरमा बिहा हुँदैछ भनेर देखाएको थिएँ होइन।
हाई।
अब त्यहाँ चाहिँ यो तेस्रो मनाइ भनेर हामी चाहिँ अब यहाँ नामालमा बोटिङ गर्न आइरहेका छौँ। यहाँलाई पनि हामी देखाउँदै जानेछौँ, हेर्दै जानुहोला। यहाँ देख्न सक्नुहुनेछ धेरै नै भिड छ। आज छुट्टीको दिन हो। अस्ति बुधबार, बिहिबार, शुक्रबार, शनिबार 4 दिन यहाँको न्यू इयर छ, त्यही भएर छुट्टी छ। आज चाहिँ हामी घुम्न आइरहेको छौँ। मान्छेहरूको पनि धेरै नै भिड छ। हामी चाहिँ अब समुद्रमा बोटिङ गर्न गइरहेको छौँ। यहाँ बहिनीहरू गइ पनि सक्नुभयो। अब हामी चाहिँ आधा घन्टा जति बोटिङ गर्नेछौँ, हामी देखाउँदै जानेछौँ। अहिले चाहिँ हामी बोटिङमा बसेको छौँ, बोटिङ गर्न गइरहेको छौँ। चिसो चिसो हावा छ, एकदमै मौसम राम्रो एकदम। घरमा बिहेको भिडियो सिडियो बनाउन दिएनन्, अनि हामी चाहिँ यहाँ बोटिङ गरौँ भनेर समुद्रको चिसो चिसो हावा खाउँ, रमाइलो गरौँ, इन्जोय गरौँ भनेर हामी आएको छौँ। सिन पनि दामी छ। रमाइलो एकदम, हावा एकदम छ, रमाइलो भइरहेको छ।
अब समुद्रमा त लाग्यो।
शेष हामी कता हिँडेको?
हामी समुद्रमा बोटिङ गर्न आइरहेका छौँ, रमाइलो भएको छ। Thank you.
बहिनी कस्तो लागिरहेछ?
ए
कस्तो दामी सिन। अब चाहिँ हाम्रो बोट हिँड्यो होइन, अब चाहिँ हामी घुम्न जाँदैछौँ। अब हामी देखाउँदै जानेछौँ पनि। कस्तो राम्रो सिन।
यस्तो डेन्जर भइसक्यो, अगाडि बसेको सबै भिजियो, सबै भिजियो, हालतै पत्ला भयो आज। हामी अहिले यहाँ बोटिङ गर्दैछौँ समुद्रमाथि, समुद्रमा छौँ अहिले। टाढा टाढा रमाइलो देखिरहेको छ, हावा एकदम चलेको छ। हामी अगाडि बसेको भरे त सबै भिजाइदियो नितुर्कै। ओइ भा ओइ, बोटिङ गर्ने भनेर धेरै पहिलादेखि हामी सोचिराखेको थियौँ, बल्ल आज जुर्यो। त्यही भएर आज हामी बहिनीहरू चाहिँ तल हुनुहुन्छ, म त्यहाँ माथि आएको छु। खिच्नै दिँदैन अनि यस्तो छाल छ कि यस्तो छाल, ए हल्लाउँछ यस्तो विधि। बहिनी बहिनी कस्तो लागिरहेको छ?
दामी भिजेर
भिजेर हामी सबै दामी भएको छ,
एकदम रमाइलो लाग्छ, झन्डै उ छुट्याएन।
उता पनि राम्रो सिन देखिरहेछ।
हो नि,
तल हामी अगाडि टुप्पोमा गएको कि जहाजको भरे त हामीलाई त झन्डै झार्दिएन तल।
उल्टी आयो मलाई त।
दामी सिन छ है रातिको। हल्लाएर खिच्नै दिँदैन। आज रमाइलो गरौँ भनेर हामी तिनजना आएको। यो डुङ्गाले त हामीलाई तल र माथि तल र माथि गरेर त सबै भिजाइदियो। टुप्पोमा अगाडि सिङमा गएर बसेको। अहिले चाहिँ हामी बोटिङ गरिरहेको छौँ, यहाँ देख्न सकिन्छ। हल्लाएर धेरै आमा मजा आएर नि खिच्न पनि पाइएन भाइ। यस्तो गरेर भिजाएर सबै अगाडि टुप्पोमा बस्ने भएको सबै भिजाइदियो होइन।
एकदम
राति राति त मजा क्या, एकदमै बोटिङ गर्नेको आनन्द नै बेग्लै हुन्छ। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो, फ्रेस भइयो है, बस्दा बस्दा एकदमै बस्दा बस्दा बसेर है एकदम खुसी लाग्यो।
धेरै फ्रेस भयो नि। रमाइलो गर्ने, खाने, बस्ने, एकअर्काको घरमा जाने, इन्जोय गर्ने यस्तो हो। त्यही भएर हामी आज छुट्टीको सदुपयोग गर्दै घुम्न आएको थियौँ। यहाँहरूले पनि हामी सँगसँगै इन्जोय गर्नुहोला। अब चाहिँ हामी लगभग आइसक्यौँ घुमेर। वाउ, कस्तो दामी सिन है हजुर, कस्तो राम्रो देखेको। अब चाहिँ हाम्रो बोटिङको यात्रा समाप्त हुन लाग्यो। औ त्यहाँ लगेर अब छोडिदिन्छ। लगभग हाम्रो यात्रा सफल भयो, रमाइलो भयो आज। जे होस् पानीमा पनि भिजियो मजाले। छालमा यस्तोसँग छालमा लग्यो कि बिचमा है, म त एकचोटि चाहिँ कस्तो डर लाग्यो। ल अब हामी चाहिँ गन्तव्य स्थानमा आइसकेका छौँ। अब चाहिँ हामी ओर्लिन्छौँ। रातको समयमा धेरै रमाइलो हुन्छ। यो चाहिँ तेल अभिभको नामल भन्ने ठाउँमा हो। यो चाहिँ सबै रेस्टुरेन्टहरू यहाँ चाहिँ माछाको लागि प्रसिद्ध छ। यहाँ चाहिँ एकदमै सी फुडहरू खान पाइन्छ। अब चाहिँ हामी ओर्लिन्छौँ। अहिले चाहिँ हामी याफोमा छौँ, याफोमा छौँ अहिले हामी।
समुद्रबाट हामी बोटिङ गरेर अहिले हामी याफोमा आएको छौँ। यहाँ याफोको रमाइलो हेर्न सकिन्छ। यहाँ बहिनीहरू लुगा हेर्नलाई छिर्यो। यहाँ कतातिर गयो बहिनीहरू लुगा हेर्नुलाई। यहाँ बहिनी लुगा हेर्दैछ।
अहिले त महँगो, यो विन्टरको आएछ।
अहिले त यो न्यू कलेक्सन भन्छ, महँगो हुन्छ के।
उताभित्र छ सेल,
न्यू कलेक्सन भन्छ, सबै महँगो हुन्छ अहिले त।
यहाँ छ नाना सेल।
अहिले सेलमा छैन नि त।
यो
ल हेर्नुहोस्, ड्रेस के मन परेको छ, कस्तो मन पर्यो।
ए यिनीहरू त के हो?
यस्तो त हामीलाई सुहाउँदैन पनि।
हामी सपिङतिर अब
अब हामी सपिङ सेन्टरतिर छिरेको क्यास्ट्रोमा छौँ अहिले हामी। अब के के हेर्ने हो, के के किन्ने हो त्यो अहिले थाहा छैन।
मलाई त जामा मात्रै मनपर्छ।
म पनि त नि यस्तो जामाहरू मात्रै लाउने हो, फ्रकहरू।
कस्तो
एउटीले जुत्ता हेर्दैछ, खै देखाउ त, देखाउ त।
कस्तो राम्रो।
वाउ, कस्तो राम्रो जुत्ता।
तपाईँहरू आएर यहाँ सिधै किन्नुहोस्, यो कास्ट्रोको स्टोर हो। You will get fit and fine things. यो पनि राम्रो रहेछ हौ, तर मलाई यो नभएको भए चाहिँ ल्याउनु।
क्यास्ट्रोमा आएर सिधै यहाँहरूले लिन सक्नुहुनेछ। कस्तो चाहिन्छ आफूलाई।
सबै न्यू
न्यू कलेक्सन भने महँगो हुन्छ क्या।
न्यू कलेक्सनहरू चाहिँ अहिले छैन जस्तो खालको। वा, यो जामा कस्तो दामी नाना, हेर्नु त, मलाई त ठिकै हुन्छ।
ओके,
179 हुन्छ।
इस्टाकोट र सुरुवाल छ यहाँ चाहिँ, ब्याग पनि छ।
हामी पुरा क्रेजी हुन्छ नि।
नेपाल पठाउने है।
हजुर,
यहाँ चाहिँ हामी मध्ये कसैलाई केही मन परेन, त्यही भएर अब हामी बाहिर निस्किँदैछौँ।
पऱ्यो मन त
अब चाहिँ हामीलाई धेरै भोक लागेको छ। हामी तेल अभिभको गोर्खा किचनमा गएर हामी खाना खाएर अनि हामी अपार्टतिर जानेछौँ। यो चाहिँ तेल अभिभको याफो, यसलाई चाहिँ याफो भन्छ। अस्ति सायद यहाँ गोली पनि हानेको थियो, 6 जना कि 7 जनाको निधन पनि भएको थियो। यतै कतातिर हुनुपर्छ। रमाइलो रातको समयमा घुम्न निस्कँदा पनि धेरै नै रमाइलो हुन्छ। हाई, अब चाहिँ हामी गोर्खा किचनमा खाना खाएर, खाना भन्दा नि हामीले मोमो खायौँ, पानीपुरी खायौँ, अनि के खायौँ त्यही होला, दुईजनाले मोमो, बहिनीले पानीपुरी खायौँ। बहिनीले प्याकिङ पनि बोकेको छ यहाँ हातमा लिएर जानुलाई। यहाँ प्याकिङ पनि छ।
East or West, Gorkha Kitchen is the best है।
Gorkha kitchen best, मिठो थियो मोमो पनि होइन। अब हामी चाहिँ सबैजना घर जाँदैछौँ।
खोइ हाम्रो नाना जानुभएछ।
अब चाहिँ सबैजनाले यहाँहरूले भिडियो हेरेर मन पराइदिनु होला भन्दै आजको यो भ्लगलाई चाहिँ हामी यहीँ बन्द गर्न जाँदैछौँ। हस् त सबैलाई नमस्ते, good night.
Thank you, नमस्ते, good night.
Thank you for watching our video.